जङ्गलको मुनि टीका प्रसाद खार्लिमको गाउँ हो। कुरो गर्दैछु हो त्यही गाउँको। सबै युवा युवतीहरू विदेश, मान्छे नभएपछि जङ्गल बढेर बाघै बाघ, भालु भालुको चकचकी। के गर्ने? तर अहिले भालुको होइन, मैले बाघको कुरो गरिरहेको छु। त्यही शिवपुरीबाट आएर त्यो टिकेको गाउँमा कहिले बाख्रा खाइदिने, कहिले गोरु खाइदिने, कहिले मान्छे खाइदिने, अति भयो। मार्नु नपाइने, मार्नु केले मार्नु र अलिअलि भएको भएर बन्दुक पनि माओवादी कालमा माओवादी लगिहाले, पछि फर्काउँछु भनेको यी, अनि केले मार्नु? अनि आर्मी क्याम्पलाई सिफारिस मागेर यता गएपछि दुईजना सिपाही खटाइदियो बन्दुकसँग टक्कसँगले है। सिपाही आएपछि बाघ छैन, बेपत्ता, यता घुमु उता घुमु। अब आर्मीको पुलिस सबै केटी जिस्काउने बस्ने, फेरि फर्कने भयो। फेरि आर्मी फर्केर उसको ब्यारेकमा जान्छ, फेरि आएर एउटा कोरेली गाई त खाइहाल्यो, टिकेकै खाइदियो भयो। अब त्यसपछि भएन भनेर गएपछि साह्रै रिस उठ्यो आर्मीको अफिसर पनि, मै जान्छु को रहेछ भनेर बोलाइयो। हेर्नुहोस्, बोलाएपछि खोइ कहाँ छ गाई खाएको भने, अब यसरी हुँदैन केटा, एकदम म आइडिया मिलाउँछु तिमीहरू गर्ने हुन्छ सब भनेर रेडी गरेपछि त्यो गाईको भित्रको सबै निकालेर छाला टक्क राखेर, छाला चाहिँ क्याप्टेनले टक्क ओढेर चट्ट परेर गाई भएर राति जुनेर रातमा यसो म घुम्छु, बाघ आउने बित्तिकै म चार्ज भन्ने बित्तिकै डड फायर गरिहाल्ने भनेपछि ओके सब भने। त्यसपछि साँझ पऱ्यो, हामी पनि छेउतिर छौँ उतातिर, अनि आर्मीहरू छन्, कोही रुखमा छन्, कोही खाल्डो खनेर बसिरहेछन्। अनि आर्मीको अफिसर चाहिँ कोराली गाई भनेर यसो निस्के टक्क। हामी त निन्द्रा लाग्यो, अब कोही रुखतिर निदाइसकेको थियो होला, 12-1 बजे हुँदो, हामी त घरतिर जान लागेको थियौँ। बचाऊ बचाऊ बचाऊ, अब चार्ज भने भए पो हान्नु। आर्मीहरू त बन्दुक समातेर हेरिरह, के भएर छ थाहा छ? कोराली गाई भनेर साँडे गोरु भए त उग्लेछ र चढेछ र बिचरा आर्मी नै बिरामी। म यानि कि टिके। टिका प्रसादको बाउको चाहिँ मोटरको ग्यारेज थियो यहाँ कोमल पोखरीमा। अनि सानैदेखि पढ्नुभन्दा त्यही बाउकोमा बस्ने, खाजापात खायो बस्यो। अनि म सानो छँदा 2-3 वर्षको हुँदा मेरो काम के थियो भने, अब बाउको त गाडी बनाउने ठाउँ, अनि बाउको साथी लगाए सबैले त्यो ट्याक्सी यसो चलाउने, म चाहिँ स्टेरिङमा बसेर यसो यसो गरेर वरपर लग्ने काम। 5-6 महिनामा त म त यत्रोमा ड्राइभर भइसकेको थिएँ। टिका प्रसाद खार्लिम लाइसेन्स बिनाको ड्राइभर, जसको पनि गाडी चलाउन सक्ने। एक दिन नेपाल बन्द जस्तो शनिबार खुल्लामा एउटा माडे साउको गाडी रहेछ, सर्ट चलाएर यत्रो सु चलाएर सरर पुतली सडक हुँदै हुँदै सिंहदरबार कटाएर सन्न उताबाट ऊ थापाथलीमा ट्राफिकले यसो हेर्छ, गाडीमा त आएर ल शनिबार त्यो इलेक्ट्रिक सर्ट भएर गाडी त आफै कुदेछ भनेर ट्राफिक के गर्ने गएर यसो रोक्नु सक्दैन, उसको पालो निकालेर सिटी स्याहार बजाएको बाटो थियो नि, म त सानो झ्याप्प ब्रेक लगाएको थापाथलीमा गाडी त रोक्यो। अचम्म भएर ट्राफिक यसो गएर हेरेको त बिचरा यत्रो 3 वर्षको बच्चा ब्रेक लगाएको उत्तानो परिरहेको, अनि नमस्कार बिचरा ट्राफिक त छ कुरा त्यही टिका प्रसादको। पछि त अलिक ठुलो भएपछि सामान बोक्ने ढाप्पा, केही नदेखि नि भित्र सामान मात्रै बोक्ने गाडी हुन्छ नि, हो त्यो गाडी यसो चलाएर कलङ्कीतिर गएको, यो त पिस्तोल छुरी भएको केटाहरू आएर ए यहाँ हामीलाई चाहिँ विश्वज्योति लैजा त, विश्वज्योति सिनेमामा हामी कोहिनुर फिल्म हेर्नुपर्छ, सिट छैन दाइ भनेको मान्दैन, बोलिसी उडाइदिन्छु, बस्नु नि त दाइ भने ठ्याक्क बस्ने तर ड्याममा थुने, अनि 1 नम्बर 2 नम्बर स्टार डान ए ए भन्दै थियो, के को सुन्ने र, आफ्नो ज्यानको माया लाग्दैन हामीलाई। गन त देखायो अनि डन 4 मिनटमा विश्वज्योति पुऱ्याएँ थाहा छ। ठक्क रोकेँ अनि ढोका सट्ट खोलेँ, यहाँ दादाहरू के भएर थाहा छ, उफ मरे अघि भन्नुपर्दा भनेको त हो नि, तपाईँहरू बुझ्नु भएन होला है। त्यो सामानको गाडीको भित्र बस्ने ठाउँै थिएन के, ड्यापा थुनेपछि गाडीभित्र यसरी कुदै कुदै आइपुगेछन् क्या तिनीहरू, बुझ्नु भएन। त्यसपछि त आफ्नो गाउँ त सप्तरी फतेपुर, त्यस्तो दादा नै एन्टी भएपछि को बस्छ काठमाडौँ, आफ्नै गाउँमा गएर यसो टेम्पो चलाउने, 2 रुपियाँ 5 रुपियाँ कमाउने, आफ्नै गाउँमा फुर्सदमा त्यो चुङ्गी ठ्याक ठ्याक।
100-200 ठ्याक लगाउने। चक्क त्यो देखेर घुम्नु आएको कुहिरे कुहिरेले त भेरी एक्सलेन्ट भएर मलाई त फुटबल खेलाउन लाने भयो एक्कासी उहाँ अमेरिका। अब आफू इङ्ग्लिस बोल्न आउँदैन, यस यस भन्दै गइयो। हत्तर पत्तर त्यो निकै ठुलै स्पोन्सर रहेछ, अनि नत्र कहाँ नाम कता एकैचोटि नाम दर्ता गरेर राख्यो गाँठे। अब हामी नेपाली साइज सानो पुड्के, उनीहरू जर्मनी वा युरोपकाहरू यत्रो यत्रो 6-7 फुटे, त्यही कट्टु ल्याएको, मलाई त यति लामो कट्टु हो कि सुरुवाल हो, यताको पनि यत्रो भयो, त्यही लाएर यसो गएँ, यता कुद्छु भेट्दिनँ, उता खोज्छु बल भेटिएन। अनि हैरान भएर गएर त्यो गोलपोस्टको छेउमा यसरी बसेको, कहाँबाट उछिटेर मेरो खुट्टामा फुटबल ठोकेर त्यो मेरो ठुलो कट्टुमा झ्यापै अड्केछ। मेरो पालो गोलपोस्टभित्र गएर टकटकाएर एक गोल बुझ्नुभयो वाह। त्यसपछि त नेपालमै फेमस। अनि उहाँ म सप्तरी जिल्लाको मान्छे, टिका प्रसाद खार्लिम चाहिँ ल अब नेसनल फुटबल कम्पिटिसनमा चाहिँ आउनु पर्यो भनेर रेडियो टेलिभिजनदेखि लिएर पत्र पत्रिका पोस्टरमा छ्याप छ्याप्ती नेपाल बन्द भइराख्ने। त्यही टेम्पो ल्याएर घर आएर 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 2 दिन अगाडि आएको, फोन गर्छु गाँठे त्यो थानकोट छेउतिर आइसक्यो, ल छिटो आउनुहोस् न यहाँ अब नाम एन्ट्री हुने बेला हो भन्छ, मेरो छैन, तेल पनि सिद्धियो। त्यहाँ यसो हेरेको त एउटा गुरुङ दाइले घोडा लान्छ, यो मेरो टेम्पो तपाईँलाई जिम्मा भयो, फर्केर आएसम्म तपाईँको पैसा पनि दिन्छु म भनेर घोडा चढेर आएँ। त्यहाँबाट टक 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 र थानकोट आएँ, घोडा त चिप्लिएर हैरान भयो र पनि 2-4 स्वाट हानेर ल्याएँ थानकोट चेकपोस्टसम्म ल्याएँ। घोडा त थलै पऱ्यो, के गर्ने है। उताबाट फोन गरेको रहेछ, के गर्ने गर्ने यसो विचार गरेँ, आइडिया लाएँ। यसो हेरेको पसलमा यत्रो यत्रो पोका खुर्सानीको धुलोको प्लास्टिक रहेछ है। अघि नै यसो पुछार तान्दा त्यो चाक उहाँ परेको थियो। आइडिया लाएँ, त्यही 2 मुठी झ्वाट्ट लगाइदिएको, एकछिनमा त त्यो पोलेर जुरुक उठ्यो, म पनि छिट्टै चढेर त्यही स्पिडमा गड्डा कालीमाटी आइहाल्यो। त्यसपछि चिप्लेर उठेको 2 मुठी हालेँ, उठ्दैन घोडा, थलै पऱ्यो। उताबाट फोन, छिटो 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 एन्ट्री। अब यसो त्यो खेल एक्सपोर्ट र नाक बचाउनुको लागि म त एक किसिमको अर्ध पागल जस्तो भयो। घोडाभन्दा म पनि के कम भएर मेरो पालो 2 मुठी आफ्नै छाकमा हालेको त तातोले केही देखिनँ। त्यहाँबाट कसरी आएँ, रङ्गशालाको ढोका ड्याममा फोरेर भित्र आएँ, वा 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 ताली गर्दैछ माथिबाट, आफ्नो पोलेर केही खपिसकेको छैन, उफ्रेको उफ्रै लड्दै उफ्रँदै मान्छेहरू के भन्छ त्यो बेलामा, मरी मरी उफ्रन्थ, वा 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 टिका प्रसादको एक्सर्साइज लु हेर्नु भनेर आफू पेट चाक पोलेर इल्लाबाद है। अनि एकछिन खेल्यो हाफ टाइममा सट्ट गइयो वासरुममा गएर चिसो पानीले छाप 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 छेपे छेपे छेपे, अनि शीतल भएपछि अब चाहिँ देखाउँछु भनेर निस्किएको त रातको 12 बजे आएर चाहिँ कोही पनि छैन। कुरो गर्दैछौँ टिका प्रसाद खार्लिम, यानि कि छोटकरीमा टिके। एक दिन साथीहरूसँग पोखरा घुम्न जाने निदोले चट्ट टिके बस चढेर गयो, सार्र गयो। एकछिनपछि कति 1-2 घन्टा पछाडि मुगलिन भन्ने स्टेसनमा चट्ट गाडी रोक्यो। बाहिर निस्कन पाएन। खाना खान आउनुहोस् दाजु, टोइलेटभित्र छ, खाना खान आउनुहोस् दाजु, टोइलेटभित्र छ। कोही त कहाँनिर छ भनेर गए, खाए कि के गरेर थाहा भएन, म चाहिँ भित्र गइनँ, बाहिर बसेर खानासाना खाएर 20 मिनट त हो, तत्कालै गाडीमा चढियो सिटमा, अनि सबै चढेर गाडी फेरि अगाडि लाग्यो पोखरातिर। र न गाडी स्पिड। खाना उनीहरूले भनेको टोइलेटतिर गएको थिइनँ, तर बाहिरैको खाना पनि राम्रो थिएन के, पेट गडबडी भएर के गर्नु गर्नु गएर ड्राइभर साहबलाई रोक्नु लाएर बाहिर गएर एकछिन बसेर आएँ। अनि फेरि हाँक्यो, फेरि गयो, फेरि पटक्क पेट काटेर आउने। फेरि ड्राइभर रिसाएर मसँग यस्तै गति लग्यो भने त हप्ता दिनमा पनि पोखरा पुग्दैन के हो भनेर भन्नु थाल्यो। अब कति कराउनु भनेर खपेर बसेँ। अझ लास्ट लास्ट सिट थियो मेरो, अनि खपेर बसेँ। एकछिनमा त गाडी स्पिड रन गइरहेको थियो, सबै सुनसान सुतिरहेको। अब मिस्टर टिके त हो, आइडिया लगाइहाल्यो, झ्याल सट्ट खोलेर आफ्नो गर्नुपर्ने काम चाहिँ झ्यालबाट बाहिर निकालेर टरररर बिस्टाएर आनन्द आँखा चिम्लेर आनन्दले पखालो गरेको ऊ चाहिँ फाल्दै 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 गइयो। अनि अरू चाहिँ सबै घुरिरहेको थिएँ, निदाइरहेको थिएँ, म चाहिँ पेटको बिमारले आँखा मात्रै चिम्लेर निहुरिरहेको थिएँ। अनि काहीँ कुहीँ सुन्छु बिहानी पख भइसकेको रहेछ, करिब करिब पोखराको बजारभित्र गाडी पुगिसकेको रहेछ, बिस्तारो जाँदै थियो कि के हो होइन। कता काहीँ कुहीँ सुन्छु आहा अब बिचरा हेर कत्रो गाला भएको मान्छे छादो भन्ने सुन्दै मलाई भनेको अर्कोलाई खुल्दुली लागिरहेको थियो। अर्को हामीले भन्छ के को हुनु नि, गाला मात्रै बिचरा हेर्न छात्ता छात्ता उसको त दुईटा आँखै तल झरिरह भन्छ। यसो अर्को हामीले भन्ने सुन्छु तिमीहरू त आँखा र ऊ मात्रै हावाले होला, गाला सुनेर यत्रो यत्रो आँखा नि तल झरेछ, नाक हेर्न नाक उ त्यो के नाक हेर्न नाक टुप्पोमा त खुइलिएको मलाई भनेको छ भनेर जुरुक्क उठेर म सोचेँ। त्यसपछि म पोखरा अहिलेसम्म गएकै छैन। टिका प्रसादको रियल घटना। म प्रदीप थुलु, नमस्कार। हाम्रो च्यानललाई सब्सक्राइब गर्न र कमेन्ट गर्न नभुल्नुहोला र अर्को एपिसोडको लागि पर्खिनुहोला।